नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले केन्या सामु 104 रनको चुनौती पस्केको छ। वर्षाका कारण खेल प्रभावित भएपछि डकवर्थ लुइस मेथड अनुसार 38 ओभरको खेल छुट्याएर 29 ओभरको बनाइएको हो। यसअघि नेपालले 36 ओभरमा 112 रन बनाएपछि खेल वर्षाले प्रभावित भएको थियो। जवाफी ब्याटिङ गरिरहेको केन्याले अहिले 4.1 ओभरमा 1 विकेट गुमाएर 16 रन बनाएर खेलिरहेको छ। काठमाडौँको बालाजुमा अपरिचित समूहले साझा बसमा आगजनी गरेको छ। बालाजु बस पार्कदेखि विमानस्थलका लागि छुट्न लागेको बा 4 ख 5648 नम्बरको बसमा आगजनी गरेको साझा यातायात कार्यालयले जनाएको छ। चालकसहित बसका कर्मचारी खाना खान गएका बेला सो समूहले बसमा पेट्रोल बम प्रहार गरेको साझा यातायातका कामो कार्यकारी निर्देशक महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। आगलागीबाट बसको भित्री भाग जलेर नष्ट भएको छ। बसमा आगो लगाउने समूहको खोजी कार्य भइरहेको बालाजु प्रहरीले जनाएको छ। करेन्ट लागेर काभ्रेमा एकजनाको मृत्यु भएको छ। पनौती 8 मल्पीका 16 वर्षीय सन्तोष थापाको करेन्ट लागेर मृत्यु भएको हो। फुटबल खोज्ने क्रममा तेज गंगा बहुमुखी क्याम्पसको नयाँ भवनको छतमा पुगेका उनले हाई टेन्सन लाइनको तार छुँदा करेन्ट लागेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक अनिल घिमिरेले बताउनुभयो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हिमाली जिल्ला मनाङमा हिमपात नरोकिँदा जनजीवन प्रभावित भएको छ। मनाङमा एक सातादेखि लगातारको हिमपातले जनजीवन कष्टकर बनेको हो। माथिल्लो मनाङ क्षेत्रमा 2 फिटसम्म हिमपात भएको स्थानीयले बताएका छन्। तल्लो मनाङको सदरमुकाम चामे, तिमाङ, थानचोकमा हिमपात भइरहेको स्थानीयको भनाइ छ। चक्रिय अन्नपूर्ण पदमार्ग पुरै हिउँले पुरिएपछि सडक र पदमार्ग अवरुद्ध बनेको निमित्त प्रमुख जिल्ला अधिकारी धीरेन्द्र राज पन्तले बताउनुभयो। सवारी साधन र पदमार्ग अवरुद्ध हुँदा पर्यटक गन्तव्यमा पुग्न सकेका छैनन्। हिमपात हुँदा आइपर्ने समस्याबारे पर्यटकलाई जानकारी गराएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप मनाङका संरक्षण अधिकृत बाबुलाल तिरुवाले बताउनुभयो। यसैबीच चिसो बढेसँगै नुवाकोटका भूकम्प पीडितहरू प्रभावित भएका छन्। उच्च हिमाली भूभागमा हिमपात भएपछि अस्थायी जस्ताको टहरामा बस्दै आएका भूकम्प पीडितहरू प्रभावित भएका हुन्। रसुवाको उच्च हिमाली भेगमा हिमपातका कारण जनजीवन प्रभावित भएको छ। स्याङ्जाका अधिकांश ठूला सहकारी संस्थाहरू मापदण्ड विपरीत सञ्चालित हुँदै आएको पाइएको छ। करिब 379 संख्याको हाराहारीमा सञ्चालित ठूला सहकारीहरू नियम विपरीत सञ्चालनमा रहेको पाइएको हो। नियमअनुसार अनिवार्य रूपमा दर्ता भई तोकिएको क्षेत्र अधिकारभित्र सञ्चालन गरिनुपर्ने भए तापनि ठूला सहकारी संस्थाहरू नै नियम विपरीत सञ्चालन भइरहेको डिभिजन सहकारी कार्यालयले जनाएको छ। सहकारी दर्ता गर्ने बेला देखाइएको उद्देश्य विपरीत कारोबार भइरहेको पाइएको जिल्ला सहकारी संघका सदस्य मिनप्रसाद कोइरालाले बताउनुभयो। दर्ता भएका कुल सहकारी मध्ये 128 बचत तथा ऋण र 58 बहुउद्देशीय संस्थाले आफूखुसी ब्याजदर लिने गरेको डिभिजन कार्यालयले जनाएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।